रसुवा नौकोट पर्यटन समाजले आयोजना गरेको यो फार्म ट्रिपमा हाम्रो गोपाल सरले लिड गर्नुभएको छ। त्यसपछि दिनेशजी हुनुहुन्छ। भारी हिमपात छ। फिलिङ कस्तो भइरहेछ ऊर्जा सर?
अलिअलि थाकेछु अलिअलि फेरि बाटो खोल्नु थाक्छ।
डराइ डराइ के को लडाइँ?
Hello sir,
लडाइँ गर्नु पर्ने छ भने यस्तो लडाइँ।
Have a good day.
Feeling amazing.
Amazing.
तपाईँहरूको यात्रा अलि रोमाञ्चक रहोस्। यो फागुन 14 गते हिउँमा तपाईँहरू रमाइरहनु भएको छ। डाँडा पुरै सिताम्बे छ, एकजना लड्नुभयो।
यस्तो हुन्छ।
यो जिन्दगीको एकदमै कम समयमा अथवा बिरलै प्राप्त हुने यो सौन्दर्य हो। यो सौन्दर्यमा रमाउँदै आइरहनु भएको छ। सरको अनुभव कस्तो रह्यो?
हजुर सर,
यो फिकुरी यात्रा कस्तो रह्यो सर?
एकदम फ्यान्टास्टिक सर।
हजुरको शुभ नाम सर, अलिकति नाम पनि बताइदिनुहोस्।
राजन नेउपाने हजुर।
ए, हजुरको शुभ नाम?
म चाहिँ यहाँको लोकल गाइड हुँ।
मेरो दीपक अधिकारी, म यहाँको लोकल गाइड हुँ सर।
म कृष्ण अधिकारी, नेपाल ओर्मा ट्रेकिङ कम्पनीबाट।
उहाँ त कुद्नुभयो, कृष्णजी कुद्नुभयो, उहाँलाई एकदम कुद्न मनपर्छ। उहाँको यो तेस्रो भिजिट हो मलाई थाहा भएअनुसार। एउटा टिम त्यहाँ अड्किया छ, उहाँहरू बिस्तारै हिँड्दै आउनुहुन्छ। यो यात्रामा करिबन 50 जनाको सहभागिता छ। हिजो रातभरि हिउँ परेको थियो, अहिले हिउँ परेको छैन, तैपनि त्यो हिउँ बाक्लो हिउँ करिब 3 फिट हिउँ छ। कस्तो भइरहेको छ सर?
Probably this is the best adventure.
Deepak sir,
हामी आफ्नो इनर्जी स्ट्रेन्थ कलेक्सन गर्दै बडो हिम्मतका साथ कन्फिडेन्ट भएर हामी रिटर्न ब्याक हुँदैछौँ। त्यसै पनि हामी यही बाटो फर्किने नै हो। हामीले फिकुरी डाँडा पुग्न चाहिँ भ्याएनौँ, तर पनि हामी साबिक बमोजिम आइटनरीमा भए बमोजिम आज रसुवा जिल्लाको ठुलो गाउँ पुग्नु पर्थ्यो। हामी क्रमशः अगाडि बढिराखेका छौँ र यो स्थितिमा हाम्रो समस्या भनेको चाहिँ हिउँ मात्रै हो। हिउँ पन्छाउँदा यो चाहिँ आइस बनिसकेको छैन। आइस नबने हुनाले यसमा हिँड्नलाई सहिलो हुन्छ र खतराको हिसाबले यो चाहिँ स्नोमा हिँडिराखेका छौँ हामी, आइसमा हिँडेका छैनौँ। र एक खालले भन्ने हो भने हामी सुरक्षित हुनुपर्छ भन्ने भावनाका साथ रमाइलो गरिरहेका छौँ।
उत्साहित हुनुहुन्छ।
उत्साहित छौँ।
यो टिमलाई एकदम नेतृत्व गरिरहनु भएको छ। तपाईँको यो ऊर्जाले हामीलाई एकदम थप फिलिङ एक्साइटेड बनाइरहेको छ।
यो तपाईँहरूले सोच्नु बेग्लै कुरो, यहाँको यो टिमको नेतृत्व त हाम्रो यस स्थितिमा रेस्क्यु गर्न पर्ने स्थिति आयो र काठमाडौँबाट कसैलाई पठाउनु पर्यो भने पठाउने मान्छेहरू हाम्रो टिमका सहभागी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो एकदम पोजिटिभ स्ट्रेन्थ यो हो। रेस्क्यु टिम नै हामी सहभागी भएको हुनाले हामी सेल्फ सस्टेन गर्न सक्ने अवस्था छ।
यो फिलिङ एडभेन्चर हो त्यसो भए।
फिलिङ एडभेन्चर
अब दीपक सर अलिकति साइड लाग्नु पर्यो।
अशोकजी, तपाईँको किताब यहीँ विमोचन भयो, कस्तो लागिरहेको छ तपाईँलाई?
यही विषयमा दीपक सरले नै बोल्नुहुन्छ।
होइन, भनिसक्नु भएको छ, तपाईँले भन्नु न।
तपाईँ एकताल त्यहाँ जानु केही फरक पर्दैन, अरू साथीहरू जाँदै गर्नुहुन्छ, 1-2 मिनट बोल्नुपर्ने भयो कि तल हिउँ हुँदैन कि
अलिक तल गएर बोल्नु हुन्छ, एकदम तल त्यो बोटसम्म हुन्छ।
Happy birthday boy, how are you?
Thank you, thank you.
अहिले हिउँ नपरे
Birthday boy के गर्दै हुनुहुन्छ?
अमेजिङ फिल भइरहेछ, भिडियो खिचिरहेको छु। तपाईँहरू सबैको thank you दाइ। सबैको यो ऊर्जाले यो यात्रालाई थप रोमाञ्चक बनाएको छ।
तपाईँ पनि यता आइदिनु है, उहाँहरू लाइनमा देख्नुहुन्छ।
यहाँ अशोक सिलवालले उहाँको किताबमा आधारित रहेर एउटा सानो केही बोल्न खोज्दै हुनुहुन्छ।
यो श्रीलङ्कासम्म यात्रा गर्दाखेरि अशोक सिलवाल लिखित एउटा यात्रा संस्मरण, श्रीलङ्कामा देखिएका पर्यटकीय आकर्षण, एउटा पर्यटकको रूपमा चाहिँ महसुस गर्न सकिने कुराहरू यस पुस्तकमा लेखिएको छ नेपाली भाषामा। र त्यो पुस्तकको चाहिँ आज हामी 3400 मिटरको उचाइमा रहेको फिकुरी डाँडाभन्दा 300-400 मिटर तल चाहिँ हामीले यसको विमोचन सामूहिक रूपमा गरेका छौँ। हामी सम्पूर्ण सहभागी साथीहरूले सामूहिक रूपमा यो गरेका।